हुन्छ, प्रभुको आदरणीय मैले मान्नुपर्ने पास्टर, एल्डर अनि गुरुबा हुनुहुन्छ। हामीले शून्य नेपाली चर्चले आदरसहित यहाँलाई दिएको इन्भाइटेसनलाई स्वीकार गरिकन ख्रिस्टको आजको विशेष महत्त्वपूर्ण काम गर्नुको लागि हामीले इन्भाइटिङ गर्नुको लागि जुन इन्भाइटेसन दिएका थियौँ, यसको आदर गरिकन सबै एनसिसिकेका मण्डलीका दाजुभाइहरू आउनुभएको निम्ति बिहाफ अफ मण्डली, बिहाफ अफ पास्टर म welcome अनि जय मसीह गर्न चाहन्छु। हुन्छ, यहाँनिर मैले यहाँहरूको अगाडि वचन र अभिषेक ल्याएको छुइनँ, मैले अभिषेक सिधै प्रवेश गर्छु। बेलायतको ठाउँमा उता 20 मिनट वचन, फेरि यता अभिषेक गर्दाखेरि लामो हुन्छ जस्तो लागेर सिधै आजको विषयवस्तु सम्बन्धी यहाँहरूको ध्यान आकर्षण गर्न म चाहन्छु। यहाँलाई थाहै छ, विगत सालमा 2025मा हामीलाई निकै स्ट्रगल भइरहेको थियो, हामी निकै ह्यासल थियौँ मण्डली। यहाँहरूलाई एनसिसीको सबैले विगत भएकै कुरा हो। यो 6 महिना अगाडि कमिटी बोर्डले निर्णय गरेको थियो यो अभिषेक गर्नुको लागि, तर त्यो डिफिकल्ट समयमा हामीले त्यसलाई पोस्टपोन गऱ्यौँ। त्यसपछि फेरि क्रिसमसले गर्दाखेरि फेरि बिजी भयो। हुँदा हुँदा 2025मा एप्रुभ भएको आज इम्प्लिमेन्टेसन 2026को जनवरी अन्तिममा हामीले यो दिन पाएका छौँ। किनभने स्वर्गबाट जबसम्म पाइँदैन त्यो हाम्रो बल, तागत, बुद्धिले त्यो सम्भव हुँदैन भन्ने कुरा पनि हामीले बिर्सेका छैनौँ। अनि आजको दिन विशेष परमेश्वरले दिनुभएको असल दिन हो। आजको जमानामा कसैले पनि बिना सित्तैमा परमेश्वरको सेवा गर्छु भन्ने हाम्रो समाजमा अनि विश्वव्यापी यो छैन। किनभने जहाँ धेरै तलब पाउँछ, जहाँ मान पाइन्छ त्यसको काम गर्छु भन्ने मा चाहिँ थुप्रै कम्पिटिसन हुन्छ। यसरी प्रभुको निम्ति म खट्छु र म प्रभुलाई प्रेम गर्छु भनेर भोलिन्टियर उहाँ आउनुभएको हाम्रो आजदेखि हुनेवाला एल्डर रूपेश थापा र अञ्जना बहिनी अनि छोराको निम्ति पनि म धन्यवाद दिन चाहन्छु। विशेष गरिकन म डिटेलमा जाँदिनँ, किनभनेदेखि तिमोथीमा 2मा 3मा यो लिडरसिपको विषयमा धेरै ठाउँमा लेखेको छ। म केही मात्रै कोट गर्छु समयको अभावले गर्दाखेरि। तर डिकनलाई र बिसपलाई, आर्किबिसप भनौँ अथवा एल्डर भनौँ अथवा पास्टर, पास्टर त एफिसीमा एकै ठाउँ मात्रै लेखिएको छ, अरू ठाउँमा धेरै एल्डरकै कुरा लेखिएको छ। वचनमा आदरणीय दाजुहरू जो हुनुपर्छ मैले मान्नुपर्ने यहाँहरू सबैलाई थाहा छ, एल्डरकै शब्द धेरै लेखेको छ, एकै ठाउँमा चाहिँ लेखिएको छ पास्टर भन्ने शब्द। तर बिसप, पास्टर, एल्डर होइन, सबैलाई धार्मिक गतिविधि गर्नुको लागि अधिकार सम्मान दिएको छ। फरक यति हो, बप्टिस्ट चर्चले एल्डर नियुक्ति गर्दैन, उनीहरूले पास्टर चलाउँछ, त्यो आफ्नो व्यवस्थापन छ उनीहरूले विथिन the सर्कलमा। रेस्ट अफ सबैले पास्टर गर्छ। उनीहरूको संविधानमा पनि हामी पास्टर मान्छौँ भनेर त्यो उनीहरूले संविधानै तयार गरेको छ इन्टरनल। गोराहरूसँग मैले यो विषयमा जुन चाहिँ भलाकुसारी गर्दाखेरि मैले पाएको फरक त्यही हो। अनि हामी सबै पास्टर ब्याकग्राउन्डबाट नेपालबाट आएका छौँ धेरै जस्तो, तर ब्रिटिस वे अफ लाइफमा पास्टरभन्दा एल्डर चाहिँ माथि मान्छ है। तर प्रभुको जन हामी सबै एउटै हो, त्यो चाहिँ संसारको आँखाले हेर्ने कुरा हो। मैले पास्टर, बप्टिस्ट चर्चको पास्टर रेभरेन्ड स्टिभ रबिन्सनसँग मैले यसको फरक के छ इङ्ग्लिस सोसाइटीमा भनेर सोद्धाखेरि, तपाईँको छोरा इन्जिनियर त हो, 4 वर्ष पढेर आयो, तपाईँको छोरा एल्डर हुन सक्दैन, तपाईँको छोरा इन्जिनियर मात्र हो, तर उसले फेरि 3 वर्ष बाइबल कलेज गएर आयो भने उसलाई पास्टर चाहिँ हामी रिकगनाइज गर्छौँ, किनभने तपाईँको छोरा म्याच्योर्ड भएको छैन, मण्डली खडा गरेको छैन, होइन, शिक्षामा ऊ कमजोरी छ, उसको केस पनि सेतो ग्रे भएको छैन, त्यो अर्थमा ऊ एल्डर होइन, तपाईँ चाहिँ एल्डर हो, तपाईँले मण्डली खडा गर्नुभएको छ, तपाईँले शिक्षा दिनुभएको छ। त्यसकारण हाम्रो ब्रिटिस वेमा चाहिँ फरक यही हो।
भनेर भन्नुभएको हुनाले हाम्रो नेपालको कन्टेक्स्ट र ब्रिटिसको तुलना गर्दाखेरि फरक चाहिँ यो मैले अनुभूति गरेँ। त्यस कारणले गर्दाखेरि भरे जुन हामी एनोइन्टिङ गर्छौँ, बाल्य अर्पण गर्नु पनि राइट हुन्छ होइन, फ्युनरल गर्ने पनि राइट हुन्छ, वेडिङ गर्ने पनि राइट हुन्छ र मगनी गर्ने पनि राइट हुन्छ है। अब फ्रन्टियर चर्च यो गेटवेतिर भन्नुहुन्छ भने फेरि पास्टर हुँदैन, उहाँहरूको चाहिँ फेरि के हुन्छ, एल्डर मात्रै हुन्छ। अब स्कटल्यान्डतिर जानुभयो भने अमेरिकातिर पनि छ, उनीहरू एल्डर चलाउँछ, किनभने उनीहरू प्रेसबेटेरियन हो, ब्याकग्राउन्ड फरक छ। प्रेसबेटेरियनले बिसप पनि चलाउँदैन, पास्टर पनि चलाउँदैन, सब एल्डर हुन्छ। चर्च अफ इङ्ल्यान्डको कुरा गर्नुहुन्छ भने उनीहरूले पास्टर भन्दैन, एल्डर पनि भन्दैन, आर्की बिसप भन्छ है। रोमन क्याथोलिकमा जानुभयो भने फेरि उनीहरूले के भन्छ, पोप भन्छ, नो पास्टर नो एल्डर है। यो कुराहरू चाहिँ लिडरसिपले जान्नु जरुरी छ है। हामी लिडरसिपमा आएपछि बिसप भनेको के हो भन्नुहुन्छ भने ग्रिक भाषामा चाहिँ देखरेख गर्ने भन्ने बाइबलमा लेखेको छ। आदरणीय पास्टरहरू, दाजुहरूलाई, एल्डरहरूलाई सबैले थाहा छ यो रेखदेख भन्छौँ हामी नेपालीमा, तर एक्ज्याक्टली बाइबल अनुसार जाने हो भने देख पहिला आउँछ अनि रेख पछाडि, देखरेख भनेको छ है। हामी नर्मल भाषामा रेखदेख भन्छौँ, sound is very good suitable, तर उसको बाइबलीय भाषामा चाहिँ देखरेख भएको छ, फेरि त्यो अगाडि पछाडि भाषा छैन, तर अर्थ एउटै छ। अब बिसपको कुरा गर्नुहुन्छ भने देखरेख त भयो त्यहाँ होइन, ग्रिक भाषामा त्यसलाई डिफाइन गरेको छ। अब नेपालीमा जानुभयो भने फेरि जिम्मेवार हो, जिम्मेवार है, जिम्मेवार भन्नु बुझ्नुहुन्छ? मण्डल फेरि त्यो घरको रकम उठाउने जिम्मेवार होइन है, त्यो जिम्मेवारले गाउँघरमा रकम उठाएर मालमा पुर्याउन जान्छ नि होइन, खेतको बगौटा लिएर राईले माग्न जानुपर्ने आदि इत्यादि थियो नि, त्यो खालको होइन। त्यो तपाईँको जिम्मा चाहिँ, एल्डरज्यूको जिम्मा चाहिँ मण्डलीको जिम्मा हो, स्पिरिचुअल होइन, क्लोज मोनिटरिङ, प्रेम, दया, भलाइ, त्यो गलाती 5:22-23 सबै तपाईँलाई थाहा छ, त्यो इम्प्लिमेन्टेसन हुन्छ। त्यसै कारण आज उपरान्त हजुरले चल्ने दृष्टिकोण जुन छ त्यसमा चाहिँ झन् टपअप भएर जानुपर्छ। त्यसलाई चाहिँ प्रिन्सिपलमा भनेर मात्रै भएन, त्यसलाई इम्प्लिमेन्टेसन गर्नु पर्यो। तर तपाईँलाई इम्प्लिमेन्टेसन बप्तिस्ट चर्चमा पनि गरेको हामीले सुन्यौँ होइन, रेभरेन्ड एलिना पास्टरले इभिडेन्स दिइसकेको हुनाले। अनि त्यो कसै मान्छेले बलले, तागतले अनि क्लोज ब्लड रिलेसनले दिने होइन, यो आत्माबाट नै तपाईँलाई पनि अगुवाई भयो, कलिङ भएको भन्ने कुरा चाहिँ देखियो। किनभने तपाईँको यहाँ आएर हामीले प्रुफ गर्नुभयो, तपाईँ यहाँ आएपछि हामी तपाईँलाई क्लोज मोनिटरिङ हामीले गरेका थियौँ। अनि प्रस्ताव राख्दाखेरि अत्याधिक बहुमतले तपाईँको नाउँ एप्रुभ भएको 6 महिना अगाडि हो है। त्यसले गर्दाखेरि माथिबाट नपाइसम्म केही पनि नपाइने रहेछ। हाम्रो इच्छाले हुने भने हामीले 2025मा गर्ने थियौँ, तर प्रभुको समयमा हुन्छ। शून्य नेपाली चर्च एनसिसी युके आज एनोइन्टिङको हामी एकदमै बुलेट पोइन्ट हिट गर्दैछौँ। आज एल्डर रुपेश थापा एनोइन्टिङ हुँदै हुनुहुन्छ। तपाईँहरूले अघि सबै कुरा एभिडेन्स सुनिसक्नु भएको छ। शून्य नेपाली चर्चले उहाँलाई रिकगनाइज गरेर रिकमेन्डेसन पनि हामीले पाइसक्यौँ टेस्टमनी रेभरेन्ड एलिनाबाट। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई वचनबाट अगाडि 2 तिमोथी 2:14-15, गड्स एपोइन्टेड डिसेपल। डिसेपल भनेको तपाईँ हामी सबैले थाहा छ होइन, उहाँको काम गर्नुको लागि तपाईँलाई डिसेपल नियुक्ति गरिएको छ है। उहाँको चेला हुनुभएको थियो, तर अझै जिम्मेवारी बढ्यो। यो कुरा तिनीहरूलाई सम्झाइदेऊ र प्रभुको सामु आज्ञा देऊ कि तिनीहरूले शब्दहरूका विषयमा तर्क वितर्क नगरून्, जसले भलाइ गर्दैन तर केवल सुन्नेहरूलाई हानि पुर्याउँछ। शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदारहरू जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने मजबुत प्रयत्न गर। यो इन्स्ट्रक्सन तपाईँलाई मात्र होइन, यो पहिला नै तपाईँहरूको सृष्टि हुनुभन्दा पहिला नै यो वचन चाहिँ आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, यूहन्ना 1:1 अनुसार।
र वचन परमेश्वर नै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि यो योजना तपाईँको लागि डिजाइन गरेको होइन, परमेश्वरले परमेश्वरको महिमा गर्ने र लिडर गर्ने जिम्मेवारहरूलाई दिएको हो। तर यो प्रसङ्ग कति बेला हो भन्दाखेरि त्यति बेला तिमोथी यङ थियो। एफिसको मण्डलीमा जब एपोइन्टेड गर्यो के अरे पावलले, अनि ऊ चाहिँ दोस्रो पल्ट रोममा जेलखानमा थियो। तर यङ भएको कारणले व्यभिचारमा फस्छ कि, अनि ख्रिस्टको नाउँमा दाग लाग्ने काम गर्छ कि होइन, अन्य पैसाको अपचलन गरेर भ्रष्टाचारमा पर्छ कि भन्ने कुरामा सतर्क अपनाउने सन्दर्भमा लेखिएको हो। तर यो वचन त्यो बेला लेखिएको छ अनि वचन हिजो आज भोलि सधैँ नयाँ हुन्छ, फ्रेस हुन्छ। यो अनन्तकालसम्म यो वचन लिडरहरूलाई लागू हुन्छ है। त्यस कारणले गर्दाखेरि प्रभुको सामु आज्ञा देऊ भनेपछि एज ए पास्टर म तपाईँलाई इन्स्ट्रक्सन दिनुपर्ने हुन्छ र तपाईँले पक्का बुझेपछि मात्रै तपाईँलाई अभिषेक गरिँदैछ। तिनीहरूले शब्दहरूका विषयमा तर्क वितर्क नगर्नु, अरू भेडाहरू जस्तै अल्मलिएर उनीहरूसँग तर्क वितर्क गर्ने त्यो अधिकार तपाईँलाई छैन। जसले भलाइ गर्दैन तर केवल सुन्नेहरूलाई हानि पुर्याउँछ। जसले विवादमा अल्झिराख्यो भने लिडर मण्डलीको निकासा हुँदैन। जहाँ भिजन हुँदैन त्यहाँ दर्शन नभएको ठाउँमा त्यो मण्डलीमा फेरि के हुन्छ, डेस्टिनेसनमा पुग्दैन, मिसन कम्प्लिट हुँदैन। एकदमै यो केयरफुल तपाईँहरूले ध्यान दिनुपर्छ, हामी सबैले। शर्माउन नपर्ने सत्यको कुरो वचनलाई ठिकसँग प्रयोग गर्ने, कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहण योग्य तुल्याउने। तपाईँलाई यो कामदार नियुक्ति गरिएको छ, कन्ट्र्याक्टमा आज साइन गर्दै हुनुहुन्छ है। त्यसले गर्दाखेरि कामदार जस्तै आफूले आफूलाई परमेश्वरको ग्रहण योग्य कुरा गर्नु पर्यो। अनि शर्माउन नपर्ने भन्ने सत्य वचनलाई ठिकसँग यति बेला चाहिँ त्यति बेला फल्स टिचिङहरू पनि भएको थियो। त्यस कारण यहाँ सावधान गरेको छ। सत्यको वचनलाई इन्टरप्रिटेसन गर्दा वर्क थ्रु the Bible, बाइबलमा लेखेको अनुसार त्यसलाई व्याख्या गर्नु पर्यो इन्टरप्रिटेसन गर्दाखेरि होइन। परमेश्वरले लाई खुसी हुने परमेश्वरको वचन बोल्ने हो। परमेश्वरको वचनलाई हाइज्याक गरेर मान्छेलाई खुसी बनाउनलाई तपाईँले आफ्नो पोकेटबाट के अरे मान्छेलाई चाहिँ इमोसनमा पारेर ब्ल्याकमेल गर्ने वचनबाट चाहिँ त्यसमा परमेश्वर हुनुहुन्न है। परमेश्वरको वचनअनुसार स्टिक अन हुनु पर्यो प्रिचिङ गर्दाखेरि, शिक्षा दिँदाखेरि। यसकारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले, can you flick please, प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख है। तपाईँले दिएको छ यहाँ आदेश, विश्वास, धार्मिकता, प्रेम, शान्ति। तपाईँको हाम्रो लक्ष्य चाहिँ यो हुनेछ लिडरको। तर मूर्ख र बेसमझदारीका स्वभाव जवाफलाई इन्कार गर, तिमी जान्दछौ यिनीहरूबाट झगडा हुन्छ। त्यसो भयो भने त्यो टकवार भएर हामी सानातिना कुरामा, झिना मसिनो कुरामा अल्झिराख्यौँ भने हामी पुग्नुपर्ने डेस्टिनेसनमा पुग्दैन। प्रभु येशू ख्रीष्टलाई पनि त गलिलमा जाँदाखेरि आफ्नै जातिले पनि इन्कार गरेको हो, तर उहाँ त के अरे कुनाको कोसे ढुङ्गा साबित भएन। त्यसकारण उहाँहरूलाई गनगन गरोस्, जेसुकै गरोस् तपाईँलाई होइन, तपाईँ चाहिँ गो विथ the flow, आफ्नो परमेश्वरको डाइरेक्सनमा जाने हो। र अब नेक्स्ट 24मा पुगेँ है म, कहाँ छ छोरी हो। प्रभुको सेवक झगडालु हुनु हुँदैन, तर हरेकको लागि दयालु, योग्य। यहाँ मैले फ्लिक गरेको छु अघि नै, जे होस् त्यो मैले अघि पढिसकेँ। तपाईँहरू तिमोथी 3:1-7 जानुहोस् है सिधै, माथि समय धेरै नफालौँ। क्लिक भयो। अब यहाँको वचन चाहिँ तपाईँलाई विशेष गरिकन यहाँबाट सुरु भयो। यो भनाइ विश्वासयोग्य छ, यदि कुनै मानिसले बिशपको काम गर्ने चाहना गर्छ भने त्यसले असलै कामको इच्छा गर्छ। यसकारण बिशप चाहिँ कसैले दोष लगाउन नसक्ने, एउटै पत्नीका पति, I'm sure, संयमी, समझदार, सम्मानित, अतिथि सत्कार गर्ने सुयोग्य शिक्षक हुन्। क्राइटेरिया है, इन्स्ट्रक्सन भनौँ अथवा धार्मिक कानुन भनौँ अथवा हामीलाई दिएको अधिकार भनौँ, यो हामीले यो भित्र चाहिँ हामीले एक्सर्साइज गर्नु पाइन्छ। मतवाला र रिसा होइन, 3 नम्बरमा गएको छु है, त्यहाँ जोड्दिनँ। मतवाला र रिसा होइन, तर तिनी विनम्र, झगडा नगर्ने, धनको लोभ नगर्ने, आफ्नो घर राम्ररी चलाउन सक्ने र आफ्नो छोराछोरीहरूलाई आदरपूर्वक आज्ञा पालना गर्ने बनाउन यो पनि तपाईँलाई अधिकार दिएको छ। तपाईँ चाहिँ यता प्रिचिङ गर्ने, छोराले चाहिँ उतातिर अब अर्कै खालको भनौँ न तपाईँलाई ठेस लाग्ने खालको काम गर्नु भएन। श्रीमतीबाट, छोराबाट, छोरीहरूबाट, जोसुकै बुहारी छोराहरू अन्य सबैले यही हो, एउटै हो नियम। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ तपाईँको परिवारलाई राम्रो मेक्सचर गरेर प्रभुमाको डरमा हुर्काउनुको लागि त्यो जिम्मेवारी तपाईँले त्यो सफलता प्राप्त गर्नुभएपछि त्यस्तो व्यक्तिले मात्रै मण्डलीलाई पनि सफलतातिर डोर्याउन सक्छ। जसले घर व्यवहार नै उसले राम्रो ठिकसँग प्रभुको आज्ञा पालना गरेर ठिक शिक्षामा हुर्काएको छैन भने परिवार, त्यो मान्छेलाई अभिषेक गर्नु मिल्दैन। तर त्यो क्राइटेरिया तपाईँले फुलफिल गर्नुभएको छ। यदि नम्बर 5 प्लिज, यदि कुनै मानिसले आफ्ना घरहरूलाई त तह लगाउन जान्दैन भने तिनले परमेश्वरका मण्डलीको रेखदेख कसरी गर्न सक्छ? प्रश्न सोध्यो है, मैले अघि भनिसकेँ यो। तिनी नयाँ विश्वासी नहुन्, नत्र त घमण्डले फुलेर तिनी दियाबलसले पाउने दण्डमा पर्नेछन्। फेरि बाहिरका कुराहरू दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ, नत्र त तिनी निन्दा र दयनीय दियाबलसको पासोमा पर्नेछन्। है, दियाबलसलाई कहाँ पाउँ र मौकामा झम्टिहालौँ भनेर हेरिरहेको हुन्छ। एल्डर पास्टर जब अभिषेक भन्छ परीक्षा आउँछ, तर हामी स्ट्यान्ड रहनु पर्यो है, यति बेला आउँछ। किन बाहिरका कुराहरूलाई पनि इम्फोसाइज गरेको छ। बाहिरको भनेर विश्वासीको आँखा अगाडि मात्रै चाहिँ राम्रो काम गरेर भएन, अन्य जातिको जेन्टलहरूको अगाडि पनि तपाईँले प्रुफ गर्नु सक्नु पर्यो होइन। पास्टर भएर एल्डर भएर चाहिँ यस्तो भन्ने त्यो नमुना चाहिँ उनीहरूले भन्ने हो, फेरि हामीले भन्ने होइन। उनीहरूको आँखाबाट उनीहरू आफै बोल्छ, ढुङ्गा माटो आफै बोल्छ है। त्यस कारणले दागरहित हुनु पर्यो। अनि त्यस्तो मान्छेलाई मण्डलीको अभिभावक दिइन्छ, जिम्मेवार दिइन्छ अथवा लिडर चुनिन्छ कि तिनले परमेश्वरका मण्डलीको रेखदेख कसरी गर्न सक्छ। त्यो भित्र त्यो क्राइटेरिया तपाईँले ब्रिच गर्यो भने मण्डली त हाम्रो होइन, मण्डली त ख्रिस्टको हो होइन। त्यस कारण ख्रिस्टको नाउँमा दाग लाग्छ, त्यहाँबाट आशिष हुँदैन त्यो मण्डलीमा है। त्यसले गर्दा त्यसको नकारात्मक फेस गर्नुपर्ने हुन्छ। त्यस कारणले भेरी बी केयरफुल, सेन्सिटिभ होइन, अनि फर्मली स्ट्यान्ड गर्नुपर्ने हुन्छ। तिनीहरू नयाँ विश्वासी नहुन्, नत्र त घमण्डले फेरि अलिकति यङ ब्लड भएको बेलामा एल्डर दियो भने, पास्टर दियो भने, म पास्टर भइहालेँ, म त एल्डर भयो भने फुलिन्छ। अब फेरि फुलिनु पनि भएन, फुलियो भने फेरि यो शैतानको कुरा चलाएको छ नि, कहाँ पाएर मौका पायो गरिरहेको हुन्छ, त्यसमा चाहिँ फेरि परीक्षामा पऱ्यो भने बेइज्जत खप्नुपर्ने होइन, अनि विभिन्न किसिमको आउनु सोच्दै नसकेको कुराहरू आउनु सक्दछ। यो पवित्र आत्माबाट यो कुरा हुँदैन, यो सबै यो शैतानबाट, इभिल भनौँ, शैतान भनौँ होइन, अब के अरे शैतान नेपाली पनि हो, इङ्ग्लिस पनि शैतान पनि छ। अनि यहाँबाट आउने यो खतराबाट चाहिँ हामी सधैँ सचेत रहनुपर्छ र सधैँ दागरहित हुनुपर्छ लिडरहरू। किनभने हामीले लगभग तपाईँले अब 30-35 वर्ष अघि त्यहाँ कुरा गर्दै गर्दा 30-35 वर्ष भइसकेको रहेछ तपाईँले आउनुभएको। अहिले 30-35 वर्ष तपाईँले औ गर्नुभएको, तपाईँले कमाउनु भएको इज्जत परमेश्वरको निम्ति स्वर्गको त्यो जुन मुकुट प्राप्त गर्नुको लागि तपाईँले त्यति 30-35 वर्ष सङ्घर्ष गरेर ल्याइसक्नु भएको, तपाईँले धन कमाउन सक्नुहुन्छ है, तपाईँले साथीभाइ कमाउन सक्नुहुन्छ, तर 30-35 वर्ष लगानी गरेको र एल्डर रिकमेन्डेसन गरेको कुरा चाहिँ गयो भने चाहिँ, इज्जत चाहिँ गयो भने फेरि never come back, do or die situation हुन्छ, पृथ्वीमा हिँड्ने गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ सबै कमाउन सक्नुहुन्छ, धन सम्पत्ति सबै, तर तपाईँले इज्जत कमाउन सक्नुहुन्न। त्यस कारण जुन इज्जत तपाईँले अहिले आत्मिक रूपले हामीले तपाईँलाई सम्मानसहित हामीले यो आज एनोइन्टिङ गर्दैछौँ, त्यसलाई चाहिँ सधैँ कायम राख्नुहुन अनुरोध गर्दछु।
प्रेरित 20:28 र 30। तपाईहरू आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईहरूलाई बगालको जिम्मेवार बनाउनु भएको हुनाले, बिशप भनेको है बगालको जिम्मेवार भनेको, उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरका मण्डलीको हेरचाह तपाईहरू गर्नुहोस्। किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा ब्वाँसाहरू तपाईहरूका माझमा पस्नेछन्, जसले बगाललाई बाँकी राख्ने छैन। हैन, उहाँ स्वर्गमा जानुभन्दा पहिला लेखिएको प्रसङ्ग हो यो, है। त्यसकारण यो हाम्रो निम्ति एकदम सेफ्टी केस हो। यो सेफ्टी केस चाहिँ हामीले डिस्ट्रोय गऱ्यौँ भने पड्किन्छ, है। त्यसकारण तपाईँ आफ्नो निम्ति आफ्नो समस्त बगालको भनेको मण्डलीको, परिवारको मात्र होइन, मण्डलीको बगालको तपाईँ चाहिँ गोठाला हो, है। तपाईँ गोठाला हो, म गोठाला हो, तर तपाईँ र मेरो गोठाला पनि स्वर्गमा हुनुहुन्छ। उहाँले तपाईँलाई मलाई मोनिटरिङ गरिरहनु भएको छ। बिहान उठेदेखि मैले के गर्छु, मेरो हृदय उहाँ जान्नुहुन्छ। म के काम गरेँ, म के गर्दछु, सबै कुराको चाहिँ हिसाब मैले दिनुपर्ने हुन्छ, तपाईँले पनि दिनुपर्ने हुन्छ। त्यसकारण सावधान रहो। पवित्र आत्माले तपाईँहरूलाई बगालको जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको ख्रिस्टको, त्यो कलवरीको क्रुसको रगतले यो ओहदा पाएको, किनिएको र मण्डली जिम्मा लगाएको। परमेश्वरको मण्डली हेरचाह तपाईँहरूले गर्नुहोस्, आदेश दियो गर्नुहोस्। किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा ब्वाँसाहरू तपाईँहरूका माझमा पस्नेछन्, हैन। मण्डलीमा धेरै किसिमको मान्छेहरू आउनुहुन्छ। अफकोर्स हामीले एकदमै सेन्सिटिभ तरिकाले हामीले बुझ्नुपर्छ उहाँहरूलाई। म भेडा हुँ, म सेवा गर्नु स्विन्डन नेपाली चर्चमा आउँछु भन्नेहरू आउँछन्, तर मुखुन्डो लाएर बाहिरबाट हेर्दाखेरि चाहिँ के छ, भेडै छ क्या, तर यो भित्र चाहिँ के छ, दियाबलसले राज्य गरेको छ उसको हृदयमा। तपाईँले ठिकसँग शिक्षा दिएको छैन भने, तपाईँले मोनिटरिङ भेडाहरूलाई गरेको छैन, त्यो गोठभित्र भेडा आएर कोही घाइते बनाउँछ, कोही चिथर्छ, कोही आफू पछि लिएर जान्छ, है। अनि भरे बदनाम चाहिँ एल्डर र पास्टरको अनि मण्डलीको हुन्छ। ख्रिस्टको मण्डली हो नि त, हाम्रो त होइन, है। हामीले त उपभोग गर्नुलाई मात्रै दिएको हो, होइन। तर सबै मण्डली भनेको विश्वव्यापी उहाँकै हो। अब ख्रिस्टको नाउँमा दाग लाग्ने काम हुन्छ। त्यसकारण गोठालाले यो भूमिका निभाउनु जरुरी छ। गोठाला लुज भयो भने धार्मिक र आत्मिक दृष्टिले ठिकसँग गाइड गरेको छैन भने अब यो परिस्थिति पनि सिर्जना हुन्छ। तपाईँहरूकै बिचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्नो पछि लैजानेछन्, है। हामीले देखेको छौँ, भएको छौँ, यस्तो पनि भएको छ हाम्रो समाजमा। 1 पत्रुस 5:1 र 4 मा एबाउट the एल्डर्सको विषयमा, होइन, पिटर्स भन्छ 1 पत्रुस, अघि रेभरेन्डले पनि कोट गरेको थियो यही वचन, है। ख्रिस्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी नाताले र एक सङ्घीय एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु, तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरका बगलको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ। अफकोर्स उत्साह साथ आउनुभएको छ, होइन। हामीले तपाईँको नाउँ प्रस्ताव गऱ्यौँ, तपाईँलाई हामीले सोध्यौँ, अनि कुनै किसिमले 5 पाउन्ड लगानी गरेर 6 पाउन्ड कमाउँछु भन्ने हिसाबले आउनुभएको छैन। तर ख्रिस्टको नाम निम्ति म आजीवन काम गर्छु भनेर आउनुभएको छ। र परमेश्वरले स्विन्डन नेपाली चर्चको बगललाई गोठाला गर्नुको निम्ति तपाईँ आज एपोइन्टेड हुँदै हुनुहुन्छ, तर यो स्वेच्छाले, धनको लोभले होइन। यहाँबाट तपाईँले कुनै तलब पनि पाउनुहुन्न, जस्तो म पनि पाउँदिनँ त्यस्तै तपाईँ पनि पाउनुहुन्न, तर परमेश्वरको काम चाहिँ गर्नु पर्यो। अब यसको फेरि कतिजना हाम्रो दाजुभाइहरू कतिजना एल्डर पास्टर भएपछि बेरिङ चेन्ज गर्छ कि, पूर्वतिर गइरहेको सट्टै पश्चिमतिर गयो, पास्टर त भइगयो भने फुलिजान्छ, एल्डर त भइगयो फुलिजान्छ। त्यसरी फेरि शासन गर्नु पाइएन है मण्डलीमा। यहाँ भनेको छ यो अक्षरांश पालन गर्नु, तिमीहरूले रेखदेखमा रहेको परमेश्वरको बगलको हेरचाह गर, करले होइन है, जबरजस्ती घोरे ठेका लाउनु चाहिँ पाइएन है। वचनबाट चाहिँ पाइयो, वचनले छडी लाउनु भनेछ नि त, छडी लाउनु पाइयो, तर त्यो ठाउँ कहाँ लाउने हो त्यो चाहिँ विचार गर्नु पऱ्यो। जता भाइ एल्डर भयो भनेर छडी हालेर सोत्तर बनाउनु पाइएन है। किन पाइएन भन्दाखेरि हाम्रो डिबेट भएको थियो है, हाम्रो क्लासमा डिबेट भएको थियो। एकजनाले चाहिँ पास्टरले सोध्नुभयो कि किन भेडा हराउँछ भनेर भन्नुभयो। सबै वर्ल्ड वाइडको स्टुडेन्टहरू थियौँ। अनि जवाब चाहिँ के आयो भने भेडा मात्रै होइन, तपाईँ पास्टर हो एल्डर हो भने तपाईँ पनि एक दिन हराउँछ भने। कसरी हराउँछ त्यहाँसम्म बुझ्यौँ क्या हामीले, किनभने त्यो मण्डलीको घोडालाई के अरे भेडालाई, आबिके पढाउँ टङ्सिङ भयो, त्यो भेडाहरूलाई ख्रिस्टको भेडाहरू भनेर तपाईँले उनीहरूलाई गोठाला नगरेर ख्रिस्टको कुर्सीमा तपाईँ बसेर म भन्ने घमण्ड गर्नु भएर तपाईँले त्यसरी चाहिँ एडमिनिस्ट्रेसन गर्नुभयो भने तपाईँले पनि त्यसमा प्रभुको काम हुँदैन। तपाईँलाई पनि कति बेला पास्टर भन्दैन, प्रभुले टपक्कै टिपेर तपाईँले घारीमा फालिदिन्छ, तपाईँ पनि हराउँछ भने है, छक्कै पऱ्यो एकछिन त भन्ने पनि भयो क्या। त्यस कारण प्रभुको इच्छा अनुसारको सेवा हामीले लिड गऱ्यौँ न भने तपाईँको त्यो आजीवनको लागि त्यो पास्टर एल्डर रहँदैन है। तपाईँ हामी कति बेला टपक्क टिपेर फात्तै हालिदिन्छ, किनभने त्यो एल्डर त्यो पास्टरमा पुर्याउने उहाँ नै हुनुहुन्छ, अनि त्यो अधिकार उहाँमा छ, निकालेर फालिदिने पनि अधिकार उहाँमा छ। त्यस कारणले हामी चाहिँ होसियार हुनुपर्दो रहेछ। यूहन्ना 13:14-16 यसरी लेखिएको छ। Can you change please? Are you with me? कि अर्को जाँदैछ त्यहाँ कुनै? यदि तिमीहरूका प्रभु र गुरु, 14 पढ्दैछु मैले, यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एकले अर्काको गोडा धुनुपर्छ, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु। त्यो उदाहरण कहाँ छ तपाईँहरूलाई थाहा छ, अहिले भन्नुहोला र मनमा सोच्नुभयो होला। र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। साँच्चै म तिमीहरूलाई भन्दछु, नोकर आफ्नो मालिकभन्दा ठुलो हुँदैन अनि खबर लाने खबर पठाउने भन्दा ठुलो हुँदैन है। हामी चाहिँ सेवा पाउनुको लागि आएको होइन, एल्डरहरू, डिकनहरू अथवा pastor, bishop, whatever it is, हामी चाहिँ सेवा पाउनुको लागि चाहिँ होइन, सेवा दिनुको लागि आएको है। यो चाहिँ एकदम गम्भीर छ है। फेरि पास्टर एल्डर भयो अब जयमसी गरेन, न, त्यो परीक्षा हो। तपाईँले हो जयमसी गर्ने, मैले हो जयमसी गर्ने। किनभने ख्रिस्टले चेलाहरूलाई प्रार्थना गरेर 12जना चेलाहरूले त खुट्टा धोएको छ होइन र? अनि त्यही कुरा यहाँ रिमाइन्ड गर्नुभएको छ हामीलाई, तिमीहरूले पनि एक अर्कालाई गोडा धुनुपर्छ भनेपछि गोडा भन्दा तल त के छ? पृथ्वी मात्रै छ। तपाईँ हामी त्यति निहुरिनु पऱ्यो क्या, त्यति हुम्बल हुनु पऱ्यो, त्यति विनम्रता हुनु पऱ्यो। अब वचनले भन्छ एक ठाउँमा हाल्यो भने अर्को पनि गाला थापिदियो, साह्रो छ, तर त्यो पोजिसनमा हामी पुगेको छौँ। गाली गर्छ, गलोच गर्छ, वेन्जिङ गर्छ, गनगन गर्छ, तर भन्दैमा डिप्रेसनमा जाने छैन। लिडरहरू धेरै डिप्रेसनमा जान्छन्। ल त्यो तपाईँ काम तपाईँ गर्नुहोस्, म प्रभुको काम गर्ने हो, मेरो चाहिँ वचनअनुसार हिँड्ने हो, तपाईँ शराब दिनुहोस् कि वेन्जिङ गर्नुहोस् कि अप टु you, छोडिदिने हो उसलाई होइन। त्यो बाटोमा हिँड्ने कुकुरलाई दायाँबाट ढुङ्गा हान्दा घ्याङ गर्छ, बायाँबाट ढुङ्गा हान्ने त घ्याङ गर्छ। त्यो गरिराख्नु भने तपाईँ परमेश्वरको काम चाहिँ बिर्सिन्छ है। फेरि तपाईँ समय त्यहाँ नष्ट हुन्छ। उसले गर्दै गर्छ, तपाईँलाई चिथोर्दै गर्छ, त्यसको हिसाब किताब परमप्रभुले नै लिनुहुन्छ, त्यो हामीले लिनु पर्दैन। प्रार्थना मात्रै गर्ने, हामीले उहाँको हातमा समर्पित गर्ने। यी कुराहरूको घोषणा गर, पुरा अधिकारसहित अर्ती देऊ र हप्काऊ, कसैले तिम्रो अवहेलना नगरोस्। माथि कभर भइसकेको छ, समय छैन। तैँले तिनीहरूको बुबालाई अभिषेक गरे झैँ तिनीहरूलाई पनि अभिषेक गर्नु र तिमीहरूले पुजारी पदमा मेरो सेवा गर्नु, मेरो सेवा गर्नु। तिनीहरूको अभिषेक चाहिँ एक अनन्त पुजारीको रूपमा तिनीहरूका सम्पूर्ण पुस्ताभरि हुनेछ है। तर यहाँ होस गर्ने पुरा पुरा पास्टर एल्डरहरू धेरै घटना हाम्रो आँखाले पनि देखेको छ। व्यभिचारमा फस्यो भने, पैसा मिसम्यानेजमेन्ट गर्यो भने, त्यही भएर पैसा छुँदै हुँदैन पास्टरले, एल्डरले, सबै ट्रेजरीलाई छोडिदिने हो। त्यतातिर केही सोध्ने पनि होइन, उसको जिम्मा हो, उसले गर्छ है। यस्तो गर्यो भने चाहिँ फेरि अनन्तकालसम्म रहँदैन है। यो फेरि सस्पेन्ड पनि हुनसक्छ, त्योभन्दा अझै सिभियर भयो भने मण्डलीले तपाईँ हामीलाई बाइबल गर्ने पनि अधिकार छ। 2 थेसलोनिकी 3:3, प्रेयर अफ the protection भरे हामीले तपाईँलाई अभिषेक गर्दाखेरि यो कुरा आउँछ। त प्रभु त विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई स्थिर गराउनुहुनेछ र दुष्टबाट सुरक्षित राख्नुहुनेछ। जुन चाहिँ एनोइन्टिङ भएको बेला सबै एनसिसिकेको हाम्रा अग्रज दाजुभाइ पास्टर एल्डरहरू हुनुहुन्छ, उहाँहरू आउनुहुनेछ। तपाईँको प्रोटेक्सनको लागि एनोइन्टिङ गर्दाखेरि यो प्रार्थना हुन्छ। यूहन्ना 2:27, तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउन आवश्यक पर्दैन। सिकाउन आवश्यक पर्दैन, नोट गर्नुहोस् होला यहाँ, किन सिकाउन आवश्यक पर्दैन। तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराका विषयमा सिकाउँछ अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रिस्टमा रहिरहो है। किन भन्दाखेरि अभिषेक भइसकेपछि अभिषिक्त जनलाई पवित्र आत्मासँग लीन हुनु जरुरी छ। तपाईँ सँगसँगै पवित्र आत्मालाई प्रार्थनामा सोध्ने हो, उहाँसँग रिकनेक्सन हुने हो। तपाईँले फोन डायल गर्ने हो। जब तपाईँ फोन डायल गर्नुहुन्छ, कसरी फोन उठाउँछ नि, जब तपाईँले समस्या पर्छ, तपाईँले वचन बुझ्नुहुन्न, डायल गर्ने फोन, पवित्र आत्माले तपाईँलाई दिनुहुन्छ निर्देशन। त्यस कारणले मान्छे त नाकबाट सास लिनेको निर्देशन खोज्ने होइन, पवित्र आत्मा हो। हाम्रो मास्टर माइन्ड उहाँ हुनुहुन्छ, उहाँले गर्नुहुन्छ। तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ। आजको अभिषेक मानिसबाट त गराउनुहुन्छ, परमेश्वर आफैले सबै गर्ने सक्ने क्षमता राख्दछ, किनभने सृष्टिका मालिक उहाँभन्दा अर्को कोही छैन। तर उहाँले गर्नु नसकेर त होइन, पास्टर एल्डरबाट यो काम गराउनुको लागि, उहाँको उद्देश्य पुरा गर्नुको लागि उहाँले पास्टर एल्डरलाई चलाउनुहुन्छ। माध्यम त म भएँ यहाँ अहिले मिडमा होइन, तर गर्ने म होइन, उहाँ हुनुहुन्छ। यो अभिषेक मैले दिने होइन, पवित्र आत्माको अभिषेक हुन्छ है। अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउन आवश्यकता पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराहरूको विषयमा सिकाउँछ पवित्र आत्माले है। अनि त्यो अभिषेक सत्य छ। बाइबलको वचन थप्नु पाइँदैन, घटाउनु पाइँदैन, वचन सत्य छ है, त्यसलाई विश्वास गर्नु पर्यो। त्यो बनावटी छैन, डिक्लेयर गरेको छ वचनले। यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रिस्टमा सदा सर्वदा रहिरहो भनेर चाहिँ यहाँ भनिएको छ। त्यहाँ प्रस्थान 40:15 कसैले त्यहाँ प्रस्थान 40:15 निकाल्नु त जोड्दिन। एक्सोडस बुझेन होला नेपालीमा, एक्सोडस 40:15 एकपल्ट त्यसलाई रिपिट गर्नु त, रिपिट गर्नु त। अघि मैले यो भने, तर यसलाई अलिकति मैले इम्फसाइज दिनुलाई यो रिपिट गरेँ। तैँले तिनीहरूको बुबालाई अभिषेक गरे झैँ तिनीहरूलाई पनि अभिषेक गर्नु र तिनीहरूले नै पुजारी पदमा मेरो सेवा गरून्, पुजारी पदमा मेरो सेवा गरून्। तिनीहरूको अभिषेक चाहिँ एक अनन्त पुजारी गिरीको रूपमा तिनीहरूका सम्पूर्ण पुस्ताभरि रहनेछ। त्यस कारणले यो सम्पूर्ण पुस्ताको निम्ति तपाईँलाई हामी टेस्टिफाई गर्छौँ अहिले है। टेस्टिफाई गर्दाखेरि तपाईँ अगाडि आउनुहोस्।